यता खेतमा जानु भनेर आएको है, यहाँ सेट यस्तो पुरै बाटै रहेनछ यहीँ बाइक लानलाई गाह्रै परेछ यहीँ, खतरा रहेछ बाटो, एकदम डर लाग्ने खालको छ बाटो। हेर्नु सक्नुहुन्छ पुरै पुरै पहिरै पहिरो छ है, यता नि पहिरो उता नि पहिरो, ठुल्ठुलो पहिरो। अब मासतिर झन् कति पहिरो होला। बाइक लिएर आइहाल्यो, अब खेतमा पुग्नु पर्यो जसरी पनि, धान काट्न छ आज, अब जानै पर्यो अब खेतमा। अब जसो तसो उचालेर हुन्छ कि कसरी हुन्छ बाइक चाहिँ लाने हो जसरी पनि। यी बाटो चाहिँ यस्तो खत्तम रहेछ है यहाँनिर नि, गाह्रो पऱ्यो यहाँनिर, जताततै पहिरै पहिरो। यहाँ सन्तोको डन्नी छँदैछ है, पहिरो जता पनि पहिरो, बाटो यस्तो फिक्स जस्तो छ, मान्छे मात्रै हिँड्न मिल्ने। अब कहाँबाट कसरी जाने गाह्रो छ यहाँ बाइकलाई उचाले उचाले। अस्ति अस्ति त झन् यो रुखहरू पनि पुरै यहाँ रोडभरि रुखै रुख तेर्सी थियो, मर्याङ डाँडा भन्ने ठाउँबाट जाने ठाउँमा। अब यस यहाँनिर चाहिँ अहिले चाहिँ अलिकति भयो नि बाटो हिँड्ने खालको रहेछ, मान्छे हिँड्ने जस्तो। बाइक चाहिँ जसो तसो लिएर आइयो यहाँसम्म ल्याउन चाहिँ। हेरौँ न यहाँ यता यता पुरै कस्तो पहिरो खसेछ यो तल पारिपट्टितिरै, बाइकको हालतै खराब भइसक्यो यहाँ यस्तो अफरोड हान्दा हान्दा है, खत्तम रहेछ यहाँ बाटै। अझै कति मासतिर अझै खत्तम छ, अझै माथि पुग्नु छ हामीलाई अझै डाँडातिरै। अब लगभग अब सुरुको चाहिँ कटाइयो यहाँनिर नि, जस अलिकति पहिरो लडेर सुरुको बाटो चाहिँ रोड थुनेको चाहिँ कटाइयो। अब मासतिर पुगेको हेरौँ अब कस्तो छ बाटो। अब मासतिर नि खिच्न पायो भने, खिच्न सकियो भने, मिल्यो भने खिचौँला, नत्र त अब बाइकै अड्डाउन गाह्रो पर्छ यहाँ, कहाँबाट भिडियो खिच्नु होइन, अब गाह्रै छ यहाँ। मिल्यो भने चाहिँ भिडियो खिच्छु मासतिरको पनि, नत्र भने त अब यी बाटो यस्तो खत्तम छ यहाँ, गाह्रो छ यस्तोमा हिँड्नुलाई। सन्तोकालाई लिएर आएको, सन्तोकालाई गाह्रो छ यार, भास्करलाई भिडियो खिच्नु लगाएको, क्यामराम्यान बनाएको भिडियो खिचिदिन्थ्यो होइन, एकदम सर्ट सर्ट भिडियो हुन्थ्यो भनेको छैन है। यता हेर्दा सन्तुके हेलो भन्दै, ल सन्तुके नै यहाँ खुसी छ, सन्तुकेलाई नै मैले लिएको यहाँ ठेल्छ सन्तुकेले, जस बाइक फसियो भने सन्तुकेलाई ठेल्न लाउनुपर्छ भनेर यहाँ बसिरहेको छु। अब सन्तुकेलाई पछाडि चढाएर लैजानु पऱ्यो। अब चाहिँ माथि पुगेपछि मात्र ओर्लिनु पर्छ कि पर्दैन पनि होला, त्यहाँदेखिको भाँसिने थियो, अब त्यहाँको हिलोमा के हुन्छ हेरौँ। अब बाटो त अब जङ्गलै हो, पुरै जङ्गलको जङ्गलको बिचमा छ, यतापट्टि त छँदै छैन, झन् बाटो पुरै पहिरो थुनिन्छ, तल अलिकति खिच्न पाइएन, नत्र त खत्रै भएछ। ओइ बस चढेर जाने। अब लगभग यहाँ चाहिँ अब अस्ति अस्ति चाहिँ पुरै हिलो थियो, अहिले चाहिँ जस बनिएछ यति भयो भने बाटो। यतातिर पुरै यहाँ दाउरे दाउरा लिएर राख्दैछ रोडभरि, गाह्रो छ यहाँनिर नि। यहाँ पहिले पहिले त अस्ति अस्ति चाहिँ हिलो थियो, अहिले चाहिँ अलिअलि ठाउँ ठाउँमा मात्रै हिलो रहेछ, भाँसिँदैन त्यस्तो साह्रो। यस अब यहाँ त सजिलै जाने भयो, टेन्सन छैन यहाँनिर त। अब ल खेतमा पनि आइहाल्यो, यहाँ धान पनि मैले यति काटिसकेँ है यहाँनिर। हो काट्न त अब उतासम्म उहाँ तलसम्मको हो, काट्न त तलसम्म नै छ, तर अब हाँस्यारी बोकिसक्यो, अब काट्न सुरु भइसक्यो। यहाँ अबला पनि त्यहाँ बोटमा रहेछ, अबला पनि टिपेर खाइयो लोकल अबला। अब यहाँ अब यति यो आज चाहिँ यो धान यो दुईवटा तिनवटा गरा चाहिँ हामी काट्छौँ होला। तलतिरतिरको चाहिँ अलि राम्ररी नपाकेर अहिले नै काटेको छैन, अब त्यहाँ तलतिरको चाहिँ दुई चार दिनपछि काट्छौँ होला, लगभग तिहारको अगाडितिर तिहारको पछाडितिर त्यस्तै बेलतिर। आजलाई चाहिँ यति नै हो। अनि घाँस सास हामी लगेर जान्छौँ होला। मैले यति काटिसकेँ, यो चाहिँ मेरो भाग हो, मैले काटेको।